आज हामी बागडोलबाट टौदहतिर जाँदैछौँ। टौदहमा गएर हामी यसो घुमफिर गरेर आउँछौँ। टौदह कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ हामी।
हामी बागडोलबाट रिङ रोड हुँदै धोबीघाटतिर लागेका छौँ। अगाडि बढ्दैछौँ हामी हैन। यो बागमती हो। दुःखको कुरा, बागमती ढलमतीमा परिणत भइसकेको छ। सधैँ यसमा ढल मात्रै बग्छ। हामी किर्तिपुर हुँदै दक्षिणकाली जाने बाटोतर्फ अगाडि बढ्दैछौँ। यो सडकले हेटौडा पनि जोड्छ, तर हामी टौदहसम्म मात्र जानेछौँ।
हेलो जिसेन्ड्रिला, कहाँ आएको तिमी?
कति ठुलो पोखरी छ बाटै, हजुरहरू पनि आउनु होला।
कहाँ आउने हामी? कहाँ आउने हामी?
हजुर
हजुरहरू आउनु होला भने कहाँ आउने के?
टौदह।
ए ल हिँड्नुहोस् न त, पोखरी देखाउनुहोस्। ओहो ओहो, ल बिस्तारै झर्नुहोस्, खुट्किला रहेछ।
फाइनल्ली हामी टौदह आइपुगिसकेका छौँ होइन। टौदह आउन बागडोलबाट लगभग हामीलाई 20 मिनट जति लाग्यो होइन। 20 मिनटमा आइपुगिँदो रहेछ बागडोलबाट।
काठमाडौँको किर्तिपुर नगरपालिकामा पर्ने टौदह एक प्राकृतिक दह अर्थात् ताल हो। यो ताल पवित्र धार्मिक स्थल अर्थात् आस्थाको केन्द्र पनि हो।
के देख्यो तिमीले बेबी?
टर्टोइज।
कस्तो छ?
राम्रो छ। टर्टोइज के हो रे बेबी?
Amphibian animal.
हो, एम्फिबियन एनिमल। ए त्यो भनेको के? खै बुझाइदेऊ न। एम्फिबियन एनिमल भनेको के?
पानीमा पनि बस्ने, ल्यान्डमा पनि बस्ने। किन?
के गर्दैन त्यसले? हो मेरो क्यामेरामा खिचेन रे।
कर्कोटक नागराजको वासस्थानका रूपमा चर्चित टौदहको किंवदन्ती मच्छिन्द्रनाथको भोटो जात्रासँग पनि सम्बन्धित छ। यहाँ नागपञ्चमीमा विशेष मेला लाग्ने रहेछ।
विशाल विशाल
सिमसार क्षेत्र भएकाले यसको पर्यावरणीय महत्त्व छ। टौदहको स्थायी प्राकृतिक पानीको स्रोत भने छैन, वर्षातको पानी नै यसको स्रोत रहेछ। यो तालमा जाडो छल्न चराहरू विभिन्न ठाउँबाट आउने गर्दछन्।
टौदहको उपस्थितिले यहाँको जनजीवनमा परिवर्तन ल्याएको छ। विशेषतः स्थानीयहरूको रोजगारी प्रवर्धन र आर्थिक हैसियत उकास्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यो पोखरीको वरिपरि किनारमा निर्माण भएका केही थान पार्टी प्यालेस, दर्जनौं रेस्टुरेन्ट र कैयौं ससाना पसल व्यवसाय टौदहकै then हो। यसबाट सिर्जित रोजगारीले प्रत्यक्ष रूपमा स्थानीयको जीवनस्तर उकासेको छ। सँगसँगै टौदहको अस्तित्व कसरी जोगाउने भन्ने चिन्ता पनि बाँकी छ।
उयो त माथि नै आउँछ क्या हौ? तिमी पनि फ्याँक्ने हो? ए भन्छु रे,
ऊ हेर दिदीले ऊ पनि ल ल छिटो के कहाँ फालेको त त्यति टाढा?
फ्याँक्नै आउँदैन रहेछ,
अलि यतातिर
फाल्नै आउँदैन रहेछ साथीहरूलाई।
यसरी फाल्ने हो के?
त्यो पनि हात थापिदियो त्यहाँ।
के दिने त्यसलाई देऊ रे। भयो भयो अहिले भयो।
जानकारहरूका अनुसार टौदहमा पौडिने मसिना रैथाने माछाका होलहरू हराइसकेका छन्। ठूला र आयातित रङ्गीन माछाले पोखरी भरिएको छ। ती माछालाई कृत्रिम दानाद्वारा पालिएको छ। माछालाई दाना दिने काम भने यहाँ घुम्न आउने घुमन्तेहरूको भएको छ। पानीभित्रको वनस्पति र जीवजन्तुबीच हुने प्राकृतिक खाद्य चक्र भने टुटेको छ। पोखरीको वहन क्षमताका साथै पानीको गुणस्तरको व्यवस्था गरिएको छ। टौदहलाई प्राकृतिक रूपमा विकास गरिनुपर्ने हो, तर त्यसो नगरिकन वरिपरि सिमेन्टको पर्खाल सहित बार लगाइएको छ। विशेष गरेर यो कङ्क्रिटका संरचनाहरूलाई प्राथमिकता दिएको छ।
के हो यो? चढ्ने बेला हो र यो? लडाउला है अहिले।
ताललाई फोटोजेनिक बनाइएको छ। पर्यटकलाई मनपर्ने किसिमका संरचनाको विकास गरिएको छ, तर टौदहलाई प्राकृतिक रूपमा फर्काउने ठोस प्रयास भने गरिएको छैन।
बेबी बहिनीलाई खेलाउन एकछिन। ओइ भन्छु रे। हेलो
टौदहको छेउमा बालबालिकालाई खेल्नका लागि विभिन्न खेल सामग्रीहरूको व्यवस्था पनि गरिएको रहेछ।
हो त्यसरी खुट्टा छोड्दैन त नपुगेपछि।
112 रोपनीमा फैलिएको टौदहमा 112 प्रजातिका चराहरू, 38 प्रजातिका बोट बिरुवा र 3 दर्जनभन्दा बढी किरा र पानीमा पाइने ससाना जीवहरू भेटिएको उल्लेख छ।
हिँड हिँड। दिदीले बहिनीलाई झुक्क्यो है।
समग्रमा आँखाले हेरेर आनन्द लिनको लागि टौदह राम्रो सुन्दर बनाइएको छ, तर यहाँ बनाइने भौतिक संरचनाका कुराहरू कङ्क्रिट मैत्री नभई पर्यावरण मैत्री ढङ्गले बनाउनु पर्ने देखिएको छ।